उनीहरूमा अन्योलता छाएको छ भने आफ्ना बालबच्चाको शिक्षाप्रति अभिभावकको चिन्ता बढ्दै गएको छ। शिक्षा क्षेत्रमा कोभिड-19 को महामारीले सिर्जना गरेको यो अभूतपूर्व सङ्कटको सामना गर्न पुरानै सोच, शैली र पद्धतिबाट सम्भव छैन भन्ने हामीले बुझेका छौँ। विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षामा वैकल्पिक पद्धतिबाट पठन पाठनको सुरुवात गरिसकिएको छ। सुरु गरिएको वैकल्पिक पद्धतिलाई सुदृढ पारेर सबै विद्यार्थीहरूलाई यो पद्धतिमा सहभागी गराउन थप प्रयत्नको आवश्यकता छ। वैकल्पिक शिक्षा पद्धति सम्बन्धमा केही भ्रम रहेको पनि देखिएको छ। यदाकदा अनलाइन वा भर्चुअल कक्षालाई नै वैकल्पिक शिक्षा पद्धतिको रूपमा बुझ्ने गरेको पनि देखिन्छ। हाम्रो जस्तो इन्टरनेटको सुविधा सीमित भएको मुलुकमा यो एउटा उपाय मात्र हो जुन सीमित विद्यार्थीको लागि मात्र पहुँचमा हुन्छ। तसर्थ अहिले हामीले अवलम्बन गरेको घर नै शिक्षालय वा घरमै सिकाई, होम स्कुलिङ, रेडियो पाठशाला, टेलिभिजन शिक्षण र भर्चुअल कक्षा गरी चारवटै तरिकाहरूको समष्टि नै वैकल्पिक शिक्षा हो भन्ने बुझ्न जरुरी छ। अझ भन्ने हो भने होम स्कुलिङ र रेडियो पाठशाला जस्ता तरिकाहरू नै ग्रामीण तथा विकट क्षेत्रहरूमा उपयोगी हुन आउँछ। यिनीहरूले मुलुकभरका विद्यार्थीको ठूलो हिस्सालाई समेट्छ। चारवटै तरिकामा आधारित कार्यक्रमहरूको समानान्तर रूपमा सञ्चालन गरेर सबैका लागि वैकल्पिक शिक्षा प्रदान गरी सिकाइको निरन्तरता गर्नु आजको मुख्य कार्यभार हो। यसका लागि सबैको लागि वैकल्पिक शिक्षा भन्ने नाराका साथ सिकाइ निरन्तरताको अभियान नै चलाउनु पर्नेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको हैसियतले यस अभियानमा सरिक भई योगदान दिन म सबैमा अनुरोध गर्दछु। विद्यार्थी विद्यालय जाने अवस्था नरहेको वर्तमान परिवेशमा शिक्षक विद्यार्थीसम्म पुग्नुको विकल्प छैन। घर नै शिक्षालय भन्ने मान्यतालाई सबैले आत्मसात गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर पुस्तक अध्ययन गर्ने, शिक्षकले दिएका परियोजना कार्य गर्ने, गृह कार्य गर्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने, इन्टरनेटका सामग्री अध्ययन गर्ने, अनलाइन कक्षा लिने मध्ये कुन कुन विकल्प अपनाउन सकिन्छ सोही विकल्प अपनाएर अध्ययनलाई अघि बढाउनु पर्दछ। यसलाई शिक्षक साथीहरूले टेलिफोनबाट नियमित अनुगमन र सिकाइ सहजीकरण गर्नुहुनेछ। टेलिफोन पनि सम्भव नभएका ठाउँमा भौतिक दूरी कायम गरी विद्यार्थीसँग भेटघाट गरेर गृह कार्य एवं परियोजना कार्य दिने, अध्ययनका लागि परामर्श गर्ने जस्ता कामहरू गर्नु शिक्षकको कर्तव्य भएको छ। यो सङ्कटको घडीमा सबै शिक्षकहरूले यस अभियानको केन्द्र भागमा रहेर रचनात्मक तथा सिर्जनात्मक ढङ्गले विद्यार्थीको सिकाइका लागि अमूल्य योगदान गर्नुपर्छ। कुशल राष्ट्र सेवकको हैसियतले आफ्नो जिम्मेवारी थप कुशलतापूर्वक निर्वाह गर्न र चुनौतीलाई अवसरमा बदल्दै अघि बढ्न सम्पूर्ण शिक्षक साथीहरूलाई आग्रह गर्दछु। होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा आदि वैकल्पिक पद्धतिबाट सिकेको सिकाइलाई पनि मान्यता दिन त्यसको क्रेडिट गणना गर्ने निर्णय मन्त्रालयले गरिसकेकोले यो पद्धतिलाई अब कोभिड-19 को सङ्क्रमणका अवधिभर मूल प्रणालीको रूपमा विकास गर्न हामी सबै लागेका छौँ। महामारीको अन्त्यपछि पनि वैकल्पिक पद्धतिलाई विद्यालय तथा विश्वविद्यालय शिक्षाको पूरक पद्धतिको रूपमा विकास गर्दै लैजानुपर्छ। विद्यालय तथा शिक्षालय अवरुद्ध भए पनि विद्यार्थीको सिकाइ अवरुद्ध कहिल्यै हुँदैन भन्ने सैद्धान्तिक मान्यतालाई अङ्गीकार गर्दै अघि बढ्दै जाने तथा नियमित र वैकल्पिक पद्धतिलाई एक अर्काका परिपूरक बनाउँदै सिकाइ सुनिश्चित गर्नु नै अहिलेको सही निकास हो। महामारीका कारण घरमै बस्न बाध्य आफ्ना बालबालिकाहरूलाई नियमित पठन पाठनमा सरिक गराउन अभिभावकले भूमिका खेल्नुपर्छ। बिहान सबेरै उठ्ने, नित्य कर्म अनुसार सफाइ गर्ने, योग तथा व्यायाम गर्ने, पौष्टिक खानेकुरा खाने, मनोरञ्जन गर्ने जस्ता गतिविधिहरूमा संलग्न गराई स्वस्थ रहन सहयोग गर्नु अभिभावकको जिम्मेवारी हो। आफ्ना बालबालिकाहरूले पुस्तक तथा अन्य उपलब्ध पाठ्य सामग्री पढ्ने, रेडियो पाठशाला कार्यक्रम सुन्ने, टेलिभिजन शिक्षण हेर्ने, गृह कार्य गर्ने, परियोजना कार्य गर्ने, भर्चुअल कक्षा लिने जस्ता क्रियाकलापमा कति सक्रिय छन् र के कति सिकेका छन् भन्ने कुरामा अभिभावकहरूले विशेष चासो दिनुपर्छ। अनलाइन कक्षा लिएको नाममा सामाजिक सञ्जालको अधिक प्रयोग गर्ने, अमर्यादित साइटहरू हेर्ने, साइबर अपराधजन्य गतिविधिमा अग्रसर हुने, अनलाइन गेममा अधिक क्रेजी हुने जस्ता गतिविधिहरूबाट जोगाउन उत्तिकै आवश्यक छ।
आफ्ना बालबालिकाहरूलाई सिकाइका लागि उपयुक्त वातावरण निर्माण गर्न, आवश्यक साधन स्रोत जुटाइदिन, सिकाइको अनुगमन गर्न, गलत क्रियाकलापमा लाग्नबाट रोक्न र मनोवैज्ञानिक विचलन आउन नदिन सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। हाल सञ्चालित वैकल्पिक सिकाइका विभिन्न माध्यमभित्र समेटिन नसकेका विपन्न, अपाङ्गता भएका, दुर्गम क्षेत्रमा बसोबास गर्ने बालबालिकाको सिकाइ सुनिश्चित गर्न तिनै तहका सरकारले समन्वयात्मक रूपमा कार्य गर्ने गरी एक कार्ययोजनाको मातहत कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयको शैक्षिक सत्र 2077 को करिब 4.5 महिना बितिसकेको अवस्थामा अहिलेको पाठ्यक्रमलाई यथावत रूपमा अघि बढाउन कठिन हुने ठहर गर्दै विद्यालय शिक्षाको पाठ्यक्रमको संश्लेषण, कस्टमाइजेसन गर्ने निर्णय भइसकेको छ। हाललाई अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्य ढाँचा जारी गरिनेछ। यसका लागि विषयगत टोलीहरूले कार्य प्रारम्भ गरिसकेका छन्। यही भाद्र महिनाभित्र हामी संश्लेषित पाठ्यक्रम विद्यालयहरूलाई उपलब्ध गराउनेछौँ। मैले विश्वविद्यालयको उपकुलपतिहरूलाई कम्तीमा पनि 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन दिइसकेको यहाँहरूलाई जानकारी नै छ। धेरै विश्वविद्यालयले सोही अनुसारको कार्यतालिका मन्त्रालयमा पठाइसकेका पनि छन्। त्यसलाई विद्यार्थीका लागि सार्वजनिक गरिदिन सम्पूर्ण विश्वविद्यालयलाई पुनः अनुरोध गर्दछु। साथै उच्च शिक्षाको हकमा पनि पाठ्यक्रम कस्टमाइजेसन गर्न विश्वविद्यालय अनुदान आयोग र विश्वविद्यालयहरूले छलफल गरी उचित निर्णय लिन पनि आग्रह गर्दछु। सबैका लागि वैकल्पिक शिक्षा भन्ने अभियानलाई सफल पार्नका लागि विद्यार्थीले नियमित पठन पाठनमा लाग्नुपर्छ। शिक्षकहरूले विद्यार्थी को, कहाँ, कुन अवस्थामा छन् भन्ने कुराको ट्रेसिङ गरी वैकल्पिक पद्धतिमा सामेल गराउनुपर्छ। त्यसैगरी सिकाइको ट्र्याकिङ गर्नुपर्छ। स्थानीय तहले विद्यालय तथा शिक्षक पहिचान गरी सिकाइ केन्द्रहरूको समेत व्यवस्था गरी वैकल्पिक सिकाइका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सोको अनुगमन तथा निरीक्षण गरी प्रभावकारिता मूल्याङ्कन गर्दै सुधारका उपायहरू अवलम्बन गर्नुपर्छ। निजी विद्यालयले सञ्चालन गरेको वैकल्पिक सिकाइका कार्यक्रम तथा त्यस्ता विद्यालयका शिक्षकका तलब लगायतका समस्या हल हुने गरी शुल्कको सीमा निर्धारण गरी निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको सिकाइलाई सहजीकरण गर्ने व्यवस्था मिलाउन सबै स्थानीय तहहरूलाई आग्रह गर्दछु। शिक्षकहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी सबै शिक्षकहरूको कोरोना बिमा गर्ने प्रक्रिया अघि बढिसकेको छ। कार्यरत विद्यालय रहेको जिल्लाभन्दा बाहिर जिल्लामा रहेका शिक्षकहरूलाई विद्यालयसम्म पुग्नका लागि जिल्ला प्रशासन कार्यालयहरूले सहजीकरण गर्नेछन् भने विद्यालय रहेको स्थानीय तहले त्यस्ता शिक्षकलाई 14 दिनसम्म होम क्वारेन्टिनमा राखी PCR परीक्षणको व्यवस्था पनि गर्नुपर्छ। अन्तमा यस विषम परिस्थितिमा विद्यार्थीको पढ्न पाउने अधिकारको रक्षा गर्न र शैक्षिक सत्र खेर जान नदिन हामी सबै मिलेर काम गर्नु परेको छ। शिक्षाकर्मी, शिक्षाप्रेमी र सबै सरकारवालाहरूको साथ सहयोग र सहभागिताबाट नै हामी सफलतामा पुग्न सक्छौँ। तसर्थ सबैले आआफ्नो ठाउँबाट योगदान गरौँ। अहिलेको विषम परिस्थितिमा अवरुद्ध शिक्षा क्षेत्रलाई आइसब्रेक गरी वैकल्पिक पद्धतिलाई सिकाइको मूल पद्धतिको रूपमा स्थापित गरौँ। विद्यालय र विश्वविद्यालय नखोले पनि शिक्षा सुचारू हुन्छ, सिकाइ निरन्तर चलिरहन्छ भन्ने मान्यतालाई साकार पारौँ। सबै सचेत रहौँ, सुरक्षित रहौँ, सक्रिय बनौँ, सबै खालका चुनौतीहरूलाई अवसरमा बदलौँ। धन्यवाद।
हस्, अब पत्रकार मित्रहरूलाई यो सम्बोधनमा भएका विषयहरू र अरू केही समसामयिक विषयहरूमा प्रश्न छ भनेदेखि त्यो प्रश्नहरूको लागि म आग्रह गर्दछु।